फाइनली ल साथीलाई पनि भेट्यो, खुसी लाग्यो है त। ल चाहिँ यहाँनिर गाईघाटमा आएर यहाँ लोकल माछा, यहाँ तरकारी, रोटी खाँदैछौँ। This is college from Mugling जाम है। सो अहिले चाहिँ हामी यहाँ मुगलिङ जाममा फसेको छौँ। सेट गाइस, भर्खरै यहाँ एउटा बाइक चाहिँ यहाँनिर ठोकेर।
गाडी ठोकियो एकछिन हतार नगरौँ न।
हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा, तपाईँलाई स्वागत छ मेरो 90 डे च्यालेन्जको 79 भ्लगमा। सो अस्तितिर चाहिँ सुरसिङ झरना गइयो, फुङफुङ झरना गइयो, ड्रोन क्र्यास भएर काठमाडौँ फर्किनु पऱ्यो। हजुरहरूले अगाडिको भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो। सो अनि काठमाडौँबाट यता गाउँमा आएको थिएँ म, गाउँमा अलिअलि कामसाम सकाएँ र फेरि पनि जानेवाला छु। अब ट्रेकिङ हेरौँ कहाँ कहाँ हुन्छ के हुन्छ अहिले। सो गाउँबाट चाहिँ मेरो यहाँ झोलामा लुगा सो प्याक गरेर म चाहिँ यहाँबाट निस्किँदैछु काठमाडौँ। अब काठमाडौँ पहिला साथीलाई भेट्नेछु अनि कहाँ जाने के जाने प्लान चाहिँ अब त्यसपछि हुन्छ। सो अब अहिलेको लागि म यहाँबाट जाँदैछु गाउँबाट, यहाँ तलसम्म जानुपर्ने हुन्छ। यहाँ तल हाम्रो बजार रहेको छ, तल बजारबाट चाहिँ बसमा जानुपर्ने हुन्छ काठमाडौँसम्म। त्यसपछि ल्याएर हेरौँ के हुन्छ कसो हुन्छ। आजको भ्लगमा बनेरहनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त। कहाँ जानु लाग्यो कान्छो? कति क्लासमा त अहिले? 5 क्लासमा हो। यहाँ चाहिँ गाउँघरतिर स्कुल जाने बेला नै भएको रहेछ। सो भाइ बहिनीहरू जाँदैछन् स्कुल चाहिँ। सो माथि घरबाट आएर यहाँनिर बसको वेटिङमा छु। बस आएपछि जानुपर्ने हुन्छ यहाँबाट काठमाडौँ है त। यहाँ मेरो ब्यागहरू यहाँ रहेको छ। सो अहिले चाहिँ म यता बसमा छ भने काठमाडौँको बसमा अब यहाँबाट जाँदैछु। बस चाहिँ खाली खाली नै छ है। काठमाडौँ है काठमाडौँ। अहिले च्याने बजार आइपुग्यो। अब सिधा काठमाडौँ गएर साथीलाई भेट्नेछु, के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउनेवाला छु है त। त्यहाँ बिचबाट चाहिँ गाडी चेन्ज भयो, हाम्रो गाउँकै दाइहरूको गाडीमा यसो जाँदैछु यहाँबाट चाहिँ। त्यहीँबाट यताले अर्को गाडीमा स्विच भयो। अब यहाँबाट म जानेवाला छु जडीबुटीसम्म। अहिले चाहिँ म जडीबुटी बस पार्कमा आइपुगेँ। ल दाइ लाग्यो, यहाँबाट पठाउ गएर जानुपर्ने हुन्छ उता कलङ्कीसम्म। ल दाइ, ल अब यहाँ जडीबुटी बस पार्कबाट कलङ्कीसम्म पठाउमा जानुपर्ने हुन्छ। सो अहिले म चाहिँ यहाँ जडीबुटी बस पार्कबाट कलङ्कीसम्म पठाउमा जाँदैछु। साथी त्यहाँनिर आएर बसेको छ अरे। अहिले चाहिँ म यता कलङ्की आइपुगेँ। ल फाइनली ल साथीलाई पनि भेट्यो, खुसी लाग्यो है त। ल कति एक डेढ वर्षपछि भेट्यो है।
1.5 वर्षपछि भेट भयो नि यार।
ल साथीसँग भेट भएर अब कहाँबाट जाने हामी?
दुबईको साथी नेपालमा आएर भेट भयो। यताबाट जाने खाजा खाउँ न पहिला, होला भने होइन।
भोक त लागेको छ नि यार, खाजा त खानु।
आउनु
ल हामी लगभग 1.5 वर्षपछि यहाँ साथीलाई पनि भेट्यो। अब खाजा खाएर हामी के आजै जाने हो?
आज जाने होइन, म रेडी भएर आइसकेँ तँबाट।
अनि यति हो तिम्रो? मेरो नि यत्रो सबै त पर्दैन होला होइन, यो कतै राख्नुपर्छ यार, धेरै जाने हुन्छ।
कहाँ राख्ने लिएर यहाँबाट रोक्दा त लास्ट टाइममा दाइले फोन गरे आएको रहेछ उताबाट।
हामी अहिले यहाँ भेटघाट गरेर खाजा खायौँ। अब हामी यहाँबाट निस्किँदैछौँ। यहाँ कलङ्की चोकबाट अब गाडी चढेर हामी कुन ठाउँ जान्छौँ साथी? बुटोल। बुटोल भनेपछि त लाग्ला 4-5 घन्टा है।
कुन ठाउँ भन्नुभयो नि उहाँले? देखाउ भने नि तिमीलाई
लेखाएको छ तिम्रो म्यासेज पठाएको छ मैले।
हो।
के चोक हो के? फारम चोक।
फारम
अब हामी यहाँबाट फारम चोक निस्किँदैछौँ माइक्रोमा, हाइसमा छिटै हुन्छ हाइसमा त।
बाइकमा
हामी यहाँबाट गाडी पनि फुल भयो। अब हामी यहाँबाट फारम चोक निस्किँदैछौँ
बाइकमा जान्छौँ।
सर लाएर है त।
बाइकको चक्कर भाले काट्नुहुन्छ
ल अब हामी यहाँबाट निस्किँदैछौँ साथी र म।
भालेर पछि।
अहिले चाहिँ हामी यहाँ बेनीघाट आइपुगेका छौँ। हाम्रो एकछिन चार्ज हाल्दैछौँ र हामी खाजा खाएर यहाँबाट फेरि हामी कन्टिन्यू गर्नेछौँ हाम्रो यात्रा। चार्ज हाल्छ होला एकछिन।
होटल चाहिँ यहाँ छ।
होटल चाहिँ रहेको छ। अब हेरौँ के के पाइन्छ यहाँ है। खाजा खानेछौँ पहिला हामी। हामी चाहिँ यहाँनिर गाईघाटमा आएर यहाँ लोकल माछा, यहाँ तरकारी, रोटी खाँदैछौँ। तिलक र म लाई झ्याम्मा लाएर यसरी कस्तो रहेछ। लोकलै भन्छ, लोकलै हो त यो? ए लोकल होइन, होइन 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 साथी, यो पाले माछा हो है, कत्ले माछा।
होइन, हो जस्तो लोकलै हो क्या साथी।
धेरै थाहा भइहाल्छ नि। ल अब हामी खाजासाजा खाएर हाम्रो यात्रा चाहिँ कन्टिन्यू हुनेछ। This is called from Mugling jam है। सो अहिले चाहिँ हामी यहाँ मुगलिङ जाममा फसेको छौँ। अब यहाँ अगाडि जहाँसम्म लाग्छ यहाँ नजिकै बाटो बिग्रेको हुनुपर्छ। यहाँ जेसिबीको आवाज आइरहेको छ, बनाउँदैछ होला बाटो। देख्न सक्नुहुनेछ पुरा जाम, अझै कति पछाडिसम्म छ। अब हेरौँ कति बेरसम्म जाम हुन्छ। यहाँ साथी र म चाहिँ कहाँसम्म जाम रहेछ यसो हेर्दैछौँ, मासतिर हेर्न जाँदैछौँ।
हेर्दैछ, क्लियर गर्दैछ।
अब हेरौँ हामी गइसकेपछि सर्लाक्क बाटो साफ गर्ने है क्या।
तिम्रो भोट कसलाई हालेको रे?
हाँ भोट त अब जो प्रधानमन्त्री भएको छ त्यसलाई हाल्यो नि।
कसलाई हालेको रे भोट? खै त अनि बाटो बनेको
अनि कहाँ आजको भोलि नै कहाँ हुन्छ त साथी? अनि
गरम पनि अलिकति हुनु पऱ्यो नि साथी।
रात पनि पर्न पर्न लागिसकेको छ है। हुन्छ नि, बिस्तारै हुन्छ नि, आत्तिएर हुन्छ। लगाएर कति विकास गरिदिइसकेँ मैले ठाउँ ठाउँमा।
हो,
ल हामी यस्तो खतरा मान्छे होइन साथी, ठ्याक्क यहाँ आइपुग्नु, ट्याक्क खुल्यो पनि देख्न सक्नुहुनेछ।
हामी आउने खोल्दै क्या।
अब हामी कुनारी गएर बस्नुपर्छ यार, हाम्रो गाडी आउँछ। यता आउँछ नि, यता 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 गइहालौँ, हामी यता गएर बस्छौँ। होइन यहीँ बस्छ नि, होइन यहीँ रोक्छ। सेट गाइस, भर्खरै यहाँ एउटा
त्यो बाइकको लुकिङ ग्लास छ कि त्यहाँ त
बाइक चाहिँ यहाँनिर ठोकेर
गाडी ठोकियो एकछिन हतार नगरौँ न।
यहाँनिर ठोक्यो है, यहाँनिर ठोक्यो गाइस। अलिकति यहाँ थियो र यहाँ ठोक्यो क्या है, यहाँनिर ठोक्यो। बुलेट बाइक चाहिँ।
ल्याङ्गै हाम्रोमै
तपाईँ ठिक छ नि होइन?
मान्छे चाहिँ केही भएन, गाडीले हाने होइन के, स्पिडमा आयो अनि कन्ट्रोल गर्न सकेन के।
मान्छे ठिक छ त्यो। त्यो अहिले बाटो यस्तो छ नि त, त्यही भएर हो। तपाईँ एक्लै हुनुहुन्छ है? ए ठिक छ, मान्छे केही भएको छैन।
धेरै नै मारेर 2.5 महिना होटेल पनि गरेर निकालेको गाडी मैले। हेर्नु है, मेरो अब आफ्नै भइदियो, मैले अब सामान्य रूप लिन्थेँ होइन। अब मैले अर्का काम गर्ने खाने मान्छे हो होइन। अब मैले कुरो गरेको, अब कुन पोजिसनमा जानुहुन्छ तपाईँ? ल भन्नु, पुलिस केस गरेर जानुहुन्छ कि यहाँ फेरि अब साथीलाई पनि पऱ्यो फेरि हेर्नु, उसलाई नि हेर्नु, उसलाई भन्दा बढी छिरी त मेरोलाई छ होइन। त्यही भएर अब त्यही हो, अब म त के भन्नु नि, अब सालु उता फोन गर्छु भने यो यहाँदेखि त्यहाँसम्म डेन पनि गरेर कति दिन्छ, म उता फोन गर्छु भने फोन गरेर म तँलाई फोन गर्छु भने एकछिन 5 मिनट जति तपाईँ आनन्द सास फेर्नु।
ग्लासमा ठोकेर हामी आएको गाडीमा, अनि यो गाडीको साइडमा ठोकेर यस्तो भयो। अच्छा धन्न मान्छे चाहिँ केही भएन।
दिएको छु मैले।
ल धन्यवाद, हामीलाई ठाउँमै प्रेम हो। सो हामी यहाँ आइपुगेका छौँ, खुसी लाग्यो है।
यो त्यो भित्र चाहिँ नहालिदिनु।
ल अब हामी यहाँबाट ठ्याक्कै घर छेउमा आइपुगेका छौँ। ल ल जय मसीह।
दामी ठाउँ रहेछ त, ठाउँ त मेरो साथीसँग
ल ठ्याक्कै आइपुग्दैछ होइन। ल हामी अब ठ्याक्कै यहाँ आइपुग्यौँ, अब हामी जानेवाला छौँ।
त्यस्तो भयो भने त नि हामी
सो अहिले चाहिँ हामी यता दाइकोमा आयो, खानासाना खायौँ र अब हामी यहाँ सुत्दैछौँ। अब भोलि के हुन्छ कसो हुन्छ भोलिको भ्लगमा बनाइरहनु होला। आज हामी यहाँ वरिपरि के छ कसो छ देखाउनेवाला छौँ। यदि नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। यहाँ साथीहरू म आइसकेका छौँ। ल अब हामी सुत्नेवाला छौँ। भोलि घुमघाम डर हुन्छ साथी हाम्रो, यहाँ अस्ति घुम्नेछौँ।
हुन्छ।
अब हेरौँ कति दिन यहाँ बस्ने, त्यसपछि फेरि हामी ब्याक टु जानेछौँ। हुन्छ, यति भन्दै 90 डे च्यालेन्जको 79 भ्लग यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट।